This video is about BBS 7th semester corporate finance र यो च्याप्टरमा हामी आज को यो डे 6 क्लासमा चाहिँ के गर्छौँ त भन्दाखेरि एउटा न्युमेरिकल क्वेसन सोलुसन गर्नेछौँ, जुन चाहिँ एकदम इम्पोर्टेन्ट पनि छ र टियुको स्टुडेन्टहरूको लागि पनि त्यत्तिकै इम्पोर्टेन्ट छ है त। Shriram Company is considering increasing its working capital. अब श्रीराम कम्पनीले चाहिँ कन्सिडर ध्यान दिएको रहेछ कि उसको चाहिँ वर्किङ क्यापिटल, अब वर्किङ क्यापिटल भनेको काम कार्यशील पुँजी चाहिँ, कार्यशील पुँजीको जुन क्षमता हो इन्क्रिजिङलाई चाहिँ के गर्ने रहेछ, बढाउनु पर्ने रहेछ बाई रुपिस 10 मिलियन, 10 मिलियन चाहिँ बढाउनु पर्ने रहेछ भने using any one of the following short term financing alternative। अब सर्ट टर्म फाइनान्सिङका डिफरेन्ट अल्टरनेटिभहरू चाहिँ हामीलाई तल दिएका छन् भन्छ है त। अब हामीले के बुझ्नु पर्यो त भन्दाखेरि जुन यो वर्किङ क्यापिटल भनेर कार्यशील पुँजी भनेर 10 मिलियन दिएको छ नि, हो यो चाहिँ हाम्रो के हो त भन्दाखेरि हाम्रो निड, फाइनेन्सियल निड हो, टोटल फाइनान्सिङ निड हो। अर्थात् यसलाई हामी भन्न सक्छौँ एडिसनल फन्ड निडेड भन्छौँ है त। हामीलाई आवश्यक परेको भनेको 10 मिलियन बढाउनु पर्ने भनेको छ है त। त्यस कारणले गर्दाखेरि यो चाहिँ टोटल फाइनान्सिङ निड अर्थात् एडिसनल फन्ड निडेड भनेर हामीले लेख्नुपर्ने हुन्छ। अब फर्स्टमा forgo cash discount guaranteed on a basis of 3/10 net 30। अब फोरगो क्यास डिस्काउन्ट भन्यो भने यसरी भन्छ भने छुट लिएन अरे। अब यो त के हो त क्रेडिट टर्म हो, यो भनेको त के हो त 3/10 नेट 30 भनेको त क्रेडिट टर्म हो। 3/10 नेट 30, 3/10 नेट 30 भनेको त यो त क्रेडिट टर्म हो। अब क्रेडिट टर्म चाहिँ दिएको छ, क्रेडिट टर्म जस्तो यहाँ डिस्काउन्टको पिरियड त 10 दिन हो, हामीले बुझेकै छौँ यो 10 दिन हो भने, तर यसरी फोरगो क्यास डिस्काउन्ट भन्छ भने डिस्काउन्ट लिएन अरे, इग्नोर गर्यो, छोडिदियो भने अब यतिखेर के भयो त भन्दाखेरि यो टोटल समयावधि 30 दिनको हो। यो 30 डेजमा हामीले 10 दिनभित्र भुक्तान गर्यौँ भने 3% त हामीलाई छुट पाउने अधिकार त छ, छुट त पाउँछौँ। तर क्वेसनले अगाडि के भनिदियो त भन्दाखेरि फोरगो क्यास डिस्काउन्ट, अब फोरगो क्यास डिस्काउन्ट भन्छ भने छुट लिएन अरे, छुट लिएन अरे, छुटलाई चाहिँ के गरिदियो, इग्नोर गरिदियो, यसको मतलबै गरेन भन्छ है त। अब यहाँ चाहिँ हामीले एनुअल पर्सेन्टेज कस्ट अर्थात् इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट क्वेसनले जस्तो हामीले त कुरा गर्दाखेरि accruals, trade credit, bank loan, commercial paper अनि लाइन अफ क्रेडिट भनेर हामीले पाँचवटा सर्ट टर्म फाइनेन्सिङका सोर्सेस पढेका थियौँ। अब त्यसमा पनि यो लाइन अफ क्रेडिटमा को बारेमा हामीले पढ्दाखेरि यसका दुईवटा फर्मुला भनेका थियौँ। हामीलाई निकाल्नु भनेको एउटा के एपिसी, अर्को इआइआर अर्थात् इएआइआर हो। यो दुईटा मध्ये अब यहाँ क्वेसनले केही भनेको छ त, क्वेसनले नै डाइरेक्ट तोकेर एनुअल पर्सेन्टेज कस्ट भन्छ, इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट भन्छ भने चाहिँ हामीले जुन तोक्यो त्यहीले गर्नु, त्यसैको हिसाब गर्नु पर्यो। अब यसरी क्वेसनले तोकेन, अहिले क्वेसनमा केही भनेको छ, केही पनि भनेको छैन भने हामीले जुनसुकै निकाल्दा पनि हुन्छ। तर युजली चाहिँ हामीले बुझ्नुपर्ने के कुरा के हो त भन्दाखेरि जस्तो ब्याङ्क लोनसँग हामीले कुनै कुरा कम्पेयर, अब सर्ट टर्म फाइनेन्सिङमा त हाम्रो डिफ्रेन्ट यहाँ चाहिँ अल्टरनेटिभहरू दिएका छन् भने जस्तो ब्याङ्क लोनसँग हामीले कम्पेयर गर्नुपर्ने हुन्छ लास्टमा भने त्यतिखेर चाहिँ हामीले युजली चाहिँ इफेक्टिभ इन्ट्रेस्ट रेट चाहिँ हामीलाई युजली है निकाल्नु पर्ने हुन्छ। तर क्वेसनले अहिले केही पनि तोकेको छैन भने हामी जुनसुकै निकाल्न सक्छौँ, चाहे एपिसी निकाल्नुहोस् तपाईँ, चाहे इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल्नुहोस्, यो चाहिँ गल्ती हुँदैन है त। ल अब बीमा borrow from the bank at 15%। अब बोरो साबटीको चाहिँ जुन ब्याङ्कबाट जुन इन्ट्रेस्ट हुन्छ त्यो चाहिँ 15% रहेछ। This alternative would necessitate maintaining a 12% compensating balance. इन्ट्रेस्टको rate चाहिँ 15%, जसमा चाहिँ कम्पनसेटिङ ब्यालेन्स भनेको 12%। अब क्वेसनले सिम्पल इन्ट्रेस्ट पनि भनेकै छैन, हामीलाई डिस्काउन्ट इन्ट्रेस्ट पनि भनेकै छैन। इन्ट्रेस्ट अब हामीले ब्याङ्क लोन पढ्दाखेरि तिनवटा भनेका थियौँ, simple interest bank loan, discounted interest bank loan र एड अन लोन। अब सिम्पल इन्ट्रेस्ट भनेकै छैन भने सिम्पल इन्ट्रेस्ट नै हुन्छ, सिम्पल इन्ट्रेस्ट भन्यो भने पनि सिम्पल इन्ट्रेस्ट हुन्छ है त। क्वेसन अहिले साइलेन्ट छ, डिस्काउन्ट भनिदियो भने त हामी डिस्काउन्टबाट गर्थ्यौँ, डिस्काउन्ट पुरै गरेको छैन भने question is silent, question silent छ भने हामीले के बुझ्नु पर्यो त, यो चाहिँ सिम्पल इन्ट्रेस्ट ब्याङ्क लोन हो भनेर बुझ्नु पर्यो है। अब इस्यु कमर्सियल पेपर सीमा issue commercial paper at 12%, the cost of placing the issue would be rupees 1 lakh each 6 month। अब यहाँ बुझौँ है त, कमर्सियल पेपर चाहिँ इस्यु गर्दाखेरि 12% भनेपछि जब हामीलाई कमर्सियल पेपरको कुरा गर्छ हामीले एबिसी निकाल्ने फर्मुला चाहिँ सम्झिहाल्नु पर्यो। Cost of commercial paper divide by amount used है इन्टु Period in a year upon issued period त हाम्रो फर्मुला हो। अब इन्ट्रेस्ट दिन्छ भने हामीले के बुझ्नु पर्यो त भन्दाखेरि जब कमर्सियल पेपर 12% भन्छ भने यो इन्ट्रेस्ट हो। अब यस इन्ट्रेस्ट जहिले पनि के हुन्छ त? लोन अमाउन्ट अर्थात् हाम्रो जुन चाहिँ वर्किङ क्यापिटल दिएको छ, हो यो 10 मिलियन छ नि, हो यो 10 मिलियन भनेको चाहिँ 1 करोड हो। यो 1 करोडको चाहिँ हामीले के गर्नु पर्यो त? 12% गर्नु पर्यो इन्ट्रेस्ट। जहिले पनि कमर्सियल पेपरमा हामीले ध्यान दिँदाखेरि के भनेको थिएँ मैले पहिलाको क्लासमा पनि, हामीले फर्मुलाहरू डिस्कस गर्दाखेरि चाहिँ कस्ट अफ कमर्सियल पेपर निकाल्नको लागि इन्ट्रेस्टमा यदि प्लेसमेन्ट कस्ट छ भने हामीले जोड्नु पर्ने हुन्छ भनेर कुरा गरेको थिएँ है त। इन्ट्रेस्टमा ट्रान्ज्याक्सनको कस्ट छ भने जोड्ने, प्लेसमेन्ट कस्ट छ भने जोड्ने, अनि क्वेसनले जतिखेर ट्रान्ज्याक्सन कस्ट अन रिइन्भेस्टमेन्ट भन्छ भने चाहिँ जोड्ने, तर इन्ट्रेस्ट अर्न र अन रिइन्भेस्टमेन्ट भन्छ भने घटाउने भनेर हामीले एउटा फर्मेट सिकेका थियौँ है त। अब यहाँ चाहिँ के भन्यो त भन्दाखेरि क्वेसनले यो प्लेसिङ the issue भनेको छ नि, यो प्लेसमेन्ट कस्ट अर्थात् इस्यु कस्ट भनेर राख्न सक्नुहुन्छ। यो कति दिएको छ त? 1 लाख। यसलाई चाहिँ हामीले जोड्नु पर्यो। 1 लाख इच 6 मन्थ भन्यो। अब इच 6 मन्थ भन्यो भने हामीले एनुअली हिसाब गर्नु पर्ने। प्रत्येक 6 महिना भनेपछि त वर्षमा त 6 महिना भनेपछि त दुईटा हुन्छ। सो 1 लाख इन्टु 2 भनेपछि 2 लाख चाहिँ यहाँ के गर्नु पर्यो? प्लेसमेन्ट कस्ट अर्थात् इस्यु कस्ट भनेर चाहिँ हामीले एड गर्नु पर्यो। अब तल भन्छ, assuming that the firm would prefer the flexibility of bank financing provided the additional cost of this flexibility is no more than 2%, which alternative should Phoenix select भन्छ है त। हामीले चाहिँ बैंकबाट ऋण लियौँ भने फेरि पछि पनि हामीलाई चाहिँ यो फ्लेक्सिबिलिटी भनेको चाहिँ बैंकबाट हामीले ऋण लियौँ भने पछि पनि ऋण लिन सक्ने चाहिँ त्यो चाहिँ व्यवस्था यहाँ छ भन्छ है त। यहाँ मेन कुरा ध्यान दिनु है त। ब्याङ्क लोन चाहिँ यो चाहिँ ब्याङ्क लोन चाहिँ फ्लेक्सिबिलिटी भएको कारणले गर्दाखेरि 2% सम्म चाहिँ हाम्रो फ्लेक्सिबिलिटी भनेको छ नि, यो ब्याङ्क लोन चाहिँ फ्लेक्सिबिलिटी किसिमको छ भन्यो। त्यस कारणले गर्दाखेरि 2% भन्दा बढी खर्च भयो भने पनि हामीले ब्याङ्क लोनलाई नै चुज गर्छौँ भन्न खोजेको। यो चाहिँ लास्टमा हामी बुझिहाल्छौँ। गिभनमा टोटल फाइनान्सिङ निड अर्थात् हामी एडिसनल फन्ड निडेड पनि भन्न सक्छौँ है त। Additional fund needed, additional fund needed यो हामीलाई दिएको छ रुपिज 10 मिलियन, अर्थात् 10 मिलियन भनेको 1 करोड, रुपिज 1 करोड, 10 मिलियन है त। अब हामीलाई डिफ्रेन्ट सर्ट टर्म फाइनान्सिङका अल्टरनेटिभहरू बारे दिएको छ। तल एमा जाउँ, फर्गो क्यास डिस्काउन्ट। फर्गो क्यास डिस्काउन्ट भनेको चाहिँ छुट लिएन रे। हामीलाई छुट त दिएको छ, जस्तो 10 दिन, यो टोटल 30 दिन हो भने 30 दिनमा हामीले 30 दिनको समयावधिमा हामीले 10 दिनभित्र भुक्तानी गऱ्यौँ भने हामीले कति पर्सेन्ट छुट पाउँछौँ? 3% छुट त पाउँछौँ। तर फर्गो क्यास डिस्काउन्ट भन्छ भने छुट लिएन भनेर बुझ्नु होला है त। छुटै लिएन भने अब यतिखेर जस्तो यहाँ चाहिँ क्रेडिट टर्म दिएको छ, क्रेडिट टर्म दिएको छ हामीलाई 3/10, 3/10 नेट 30 दिएको छ नि। अब यहाँ चाहिँ here credit period CP is equal to 30 days, 30 दिन चाहिँ क्रेडिट पिरियड। अनि discount rate DR is equal to 3% अर्थात् 0.03। Discount period DP equal to 10 days, 10 दिनको चाहिँ के छ त डिस्काउन्ट पिरियडको समयावधि छ भने। अब यहाँ हेर्नुहोस् है त, मैले के भने त यहाँ चाहिँ annual percentage cost, effective annual interest rate केही पनि भनेको छैन भने जुनसुकै पनि निकाल्न सक्नुहुन्छ। अब युजली चाहिँ जस्तो हामीले सर्ट टर्म फाइनान्सिङका सोर्सेसहरू त डिफ्रेन्ट हुन्छन्, तिनीहरूको बारे त हामीले कम्पेयर गर्नुपर्ने हुन्छ लास्टमा भने त्यतिखेर चाहिँ इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट चाहिँ हाम्रो युजली बढी प्रयोग भएको पाइन्छ। तर हामीले एनुअल पर्सेन्टेज कस्ट निकाले पनि यहाँ चाहिँ बिग्रिँदैन है त, जे निकाले पनि हुन्छ। Now annual percentage cost APC अर्थात् तपाईँ EIR पनि निकाल्न सक्नुहुन्छ होइन, एकै रङ हुँदैन। अब एपिसी निकाल्ने formula discount rate divide by 100 minus discount rate into T अर्थात् days in year, days in a year, days in year upon CP minus DP हो, यो फर्मुला हो। अब डिस्काउन्ट रेट भनेको 3 Divide by 100 minus discount rate भनेको 3 इन्टु अब डेज इन इयर, अब लेट भनौँ है त, यो डेज इन इयर लेखौँ। लेट भनेर days in year is equal to 365 days अर्थात् 360 डेज, तपाईँ जति पनि लेख्न सक्नुहुन्छ है त। लेट भनेर यहाँ मानौ भनेर एज्युम गर्ने 365 भनेर यहाँ गिभनमा लेख्नु होला है त। डेज इन इयर ल मैले 365 माने, 365 अर्थात् 360 जुनसुकै मान्दा पनि हुन्छ है त। 60 सिपी माइनस डिपी, अब सिपी भनेको चाहिँ 30 माइनस डिपी भनेको 10 is equal to, यसलाई क्यालकुलेटरमा हिसाब गरौँ है त। अब 3 डिभाइड बाई 100मा 3 घटायो भने 97। अब हिजो अस्तिको क्लासमा पनि मैले भनेको थिएँ है त, यो डिस्काउन्ट रेट चाहिँ 3% डाइरेक्ट 3 राख्यो भने 100बाट घटाइन्छ। अनि तपाईँ यो फ्र्याक्सनमा 3% भनेको 0.03 हो, 0.03 हो। अब 0.03 राख्नुहुन्छ भने तल चाहिँ 1बाट 0.03 घटाउने है त। 1बाट घटाउँदाखेरि फ्र्याक्सनमा यसरी हुन्छ, 100बाट घटायो भने डाइरेक्ट भ्यालु घटाउने है त। इन्टु 365 डिभाइड बाई 20। यसलाई चाहिँ हामी अब क्यालकुलेटर भन्नेमा हिसाब गर्छौँ। 3 divide by 97 into 365 divide by 20 गऱ्यो भने यो आयो हाम्रो 0.5644, अर्थात् इन्टु 100 गऱ्यो भने 56.44% चाहिँ के रहेछ, एनुअल पर्सेन्टेज कस्ट रहेछ है त। त्यसै गरी हाम्रो बी नम्बरमा हामीलाई के सोधेको छ भन्दाखेरि borrow from the bank at 15%। अब interest rate is equal to 15%। अनि हामीलाई क्वेसनले भन्छ this alternative would necessitate maintaining a 12% compensating balance. अब इन्ट्रेस्टको अमाउन्ट निकालौँ, amount of annual interest, amount of annual interest 15% of rupees A। हामीलाई फन्ड रेट कतिको चाहिएको त भन्दाखेरि वर्किङ क्यापिटल भनेको कति हो त, 1 करोड हो नि, 10 मिलियन। ल भने यो आयो रुपिज 15 लाख आयो। 1 करोडको 15% भनेको 15 लाख। अब कम्पनसेटिङ ब्यालेन्स सिबी, छोटकरीमा सिबी कति दिएको छ कम्पनसेटिङ ब्यालेन्स भने 12% कम्पनसेटिङ ब्यालेन्स भनेको छ है त। यो चाहिँ 15% भनेको चाहिँ इन्ट्रेस्ट भयो अनि 12% चाहिँ कम्पनसेटिङ ब्यालेन्स हो। 12% अफ रुपिज यो पनि 10 मिलियन अर्थात् 1 करोड, 1 करोडको 12% भनेको रुपिज 12 लाख आयो है त। 10 मिलियन भनेको 1 करोड इन्टु 12 डिभाइड बाई 100 गर्यो भने 12 लाख आउँछ। अब हामीलाई चाहिँ यहाँ क्वेसनले डिस्काउन्टेड इन्ट्रेस्ट पनि भनेको छैन, सिम्पल इन्ट्रेस्ट पनि भनेको छैन भने हामीले के बुझ्नु पर्यो त, यो चाहिँ क्वेसन साइलेन्ट छ भने सिम्पल इन्ट्रेस्ट हो भनेर बुझ्नु पर्यो। भन्दाखेरि हामी निकाल्छौँ देयरफोर इफेक्टिभ now भनौँ है त, now effective annual interest rate EAIR is equal to formula interest divide by loan minus compensating balance है त। जब क्वेसन चाहिँ साइलेन्ट छ भने हाम्रो formula interest upon loan minus compensating balance, तर डिस्काउन्ट भन्छ भने चाहिँ हामीले इन्ट्रेस्टलाई पनि घटाउनु पर्छ भनेको थिएँ है त। मैले इन्ट्रेस्ट हामीले कति निकाल्यौँ त, interest 15 lakh divide by loan amount भनेको त कति हो त, 10 मिलियन हो, माइनस अनि कम्पनसेटिङ ब्यालेन्स 12 लाख। ल 15 डिभाइडेड बाई 88 गर्दाखेरि 0.1705, 0.17045 आउँछ। म 5 आयो भने यहाँ राउन्ड अप गरेर 5 लेख्न सक्नुहुन्छ है त। सो यो आयो 17.05 और 17.05% आयो है त। अब बी नम्बरमा हामीलाई सोधेको पनि कम्प्लिट भइहाल्यो। अब सी को लागि म चाहिँ यो ए को आन्सर मेटाउनेवाला छु होइन, मैले मेटाइ पनि सकिहालेँ है त। हामीलाई के भन्छ त क्वेसनले भने issue commercial paper at 12%। Commercial पेपरको interest कति हो, 12%। Calculation of Calculation of cost of commercial paper भनौँ, कस्ट अफ कमर्सियल पेपर। हाम्रो फर्मुला एपिसी को formula cost of commercial divided by amount used into period in a year upon issued period हो। त्यही भएर कस्ट अफ कमर्सियल पेपर यहाँबाट निकाल्नौँ। अब यसको लागि एउटा सानो फर्मेट जस्तो जस्तो बनाऊ। इन्ट्रेस्ट भनेको चाहिँ कति छ त भन्दाखेरि 10 मिलियन को अर्थात् 1 करोडको 12% भनेको छ है त। के क्वेसनले भन्छ 12% भन्छ। हाम्रो कस्ट जहिले पनि के हुन्छ, एडिसनल फन्ड निडेड अर्थात् टोटल फाइनान्सिङ निडको हुन्छ भने यो कति आउँछ त हिसाब गर्दाखेरि भने 10 लाखको सरी 10 मिलियनको 12% भनेको 12 लाख आउँछ। अब यसमा एड गर्छौँ, यदि हामीलाई प्लेसमेन्ट कस्ट, ट्रान्ज्याक्सन कस्टहरू दिएको छ भने एड गर्छौँ, अर्थात् इस्यु कस्ट क्वेसनले नै भनेको छ। यहाँ हेर्नुहोस् त, प्लेसिङ the issue भनेको छ है त। प्लेसमेन्ट कस्ट राख्न सक्नुहुन्छ अर्थात् इस्यु कस्ट। मैले प्लेसमेन्ट कस्ट लेखेँ है त, प्लेसमेन्ट कस्ट अर्थात् इस्यु कस्ट भनेर पनि राख्न सक्नुहुन्छ है त। इस्यु कस्ट यो चाहिँ कति कसरी निकाल्ने त भन्दाखेरि क्वेसनले हामीलाई भनेको छ 1 लाख इच 6 मन्थ भन्छ है, ध्यान दिनु है त। 1 लाख चाहिँ प्रत्येक 6 महिना भनेपछि 6 महिनाको 1 लाख हो भने एक वर्षको त 2 लाख हुने भयो, भनेको 1 लाख इन्टु 2, 6 मन्थ भनेको छ 1 लाख अनि अर्को 6 मन्थ भनेको चाहिँ 2 भनेपछि यहाँ के बुझ्नु पर्यो त भन्दाखेरि इच भनेको चाहिँ प्रत्येक 6 6 महिना भनेको वर्षमा त 6 महिना दुईटा त हुन्छन्, 6 महिना प्लस 6 महिना 12 महिना, 12 महिना भनेको त एक वर्ष हो नि, त्यही भएर 1 लाख इन्टु 2 भनेको यो कति आयो त 2 lakh. So total cost of commercial paper, total cost of commercial paper, so 12 plus 2 भनेपछि 14 लाख आयो है त। अब एबिसी निकालौँ। अब एबिसी निकाल्ने हाम्रो फर्मुला त हामी सबैलाई थाहा छँदैछ। एबिसी निकाल्ने फर्मुला के हो त भन्दाखेरि therefore annual percentage cost APC is equal to, ABC निकाल्नको लागि के गर्छौँ, cost of commercial paper divided by used amount in period in a year, period in a year upon issued period, issued period. अब यो तपाई पछाडि है ध्यान दिनु होला, यो period in a year upon issued period नगर्दा पनि त्यति फरक पर्दैन है त, किनभने पिरियड इन अ इयर तपाईले 365 राखे या 360 राखे पनि इस्यु पिरियड पनि तल पनि त्यही राख्नु हो। सो जुन भ्यालु गरे पनि यहाँ 1 नै आउने हो, त्यही भएर यो राख्दा पनि हुन्छ नराख्दा पनि त्यति फरक पर्दैन। ल, cost of commercial paper, cost of commercial paper भनेको 14 लाख आयो डिभाइडेड बाई युज्ड अमाउन्ट भनेको कति हो त 1 करोड हो, अर्थात् 10 मिलियन हो, 10 मिलियन इन्टु अब पिरियड इन इयर जस्तो वर्षमा तपाईले 12 महिना राख्नुहुन्छ भने इस्युड पिरियड पनि कति हुन्छ 12 नै हुन्छ हो। त्यही भएर यहाँ चाहिँ तपाईले 365 राखे पनि तल 365 नै राख्नुपर्छ, त्यही भएर यहाँ चाहिँ त्यति फरक हुँदैन, यो राखे पनि नराखे पनि हामीलाई त्यति यसले चाहिँ असर गर्दैन। सो 14 लाख डिभाइड बाई 10 मिलियन गर्यो भने 14 लाख डिभाइड बाई 10 मिलियन गर्यो भने 0.14 और इन्टु 100 गर्यो भने 14% चाहिँ के रहेछ त एनुअल पर्सेन्टेज कस्ट रहेछ है त। सो हाम्रो एनुअल पर्सेन्टेज कस्ट कति आयो 14%। लास्टमा हामीलाई क्वेसनले के भनेको छ त भन्दाखेरि हेरौँ है त, हामीलाई क्वेसनले भन्छ assuming that the firm would prefer flexibility of bank financing. Bank financing चाहिँ फ्लेक्सिबिलिटी, लचकता, लचिलो, राम्रो बैंक फाइनान्सिङ चाहिँ फ्लेक्सिबिलिटी छ भने provided the additional cost of this flexibility is no more than 2%, which alternative should Phoenix select भन्यो। हामीले जस्तो अहिले ब्याङ्कबाट ऋण लियौँ भने पछि पनि हामीले ऋण लिन सकिने किसिमको फ्लेक्सिबल किसिमको छ भन्छ है त। ऋण लियौँ भने पछि पनि हामीलाई ब्याङ्कले दिन सक्ने त्यस्तो फ्लेक्सिबल किसिमको छ भन्छ। अब ब्याङ्क लोन चाहिँ फ्लेक्सिबल, यो ब्याङ्क फाइनान्सिङ भनेको छ नि, ब्याङ्क फाइनान्सिङ चाहिँ फ्लेक्सिबल किसिमको भएको कारणले गर्दाखेरि 2% भन्दा बढी महँगो भए पनि हामी त्यतिखेर ब्याङ्क लोनलाई नै चुज गर्छौँ। अब तपाईँले केही बुझ्नु भएन, म कसरी बुझाउँछु भन्दाखेरि हेरौँ है त, एकैछिन हेरौँ। के बुझ्नु पर्यो त भन्दाखेरि एकैछिन हेरौँ कि हाम्रो फर्स्टमा ए नम्बरको आन्सर कति आएको थियो? एपिसी आएको थियो 56.44% है त, ए नम्बरको आन्सर। अनि बी नम्बरको आन्सर कति आएको थियो? 17.05% आएको थियो। अनि अहिले सी नम्बरमा कति आयो त भन्दाखेरि 14% आयो। अब यसमा ब्याङ्क लोनको हिसाब कता छ? ब्याङ्क लोनको त ग्रुप बीमा छ, भनेको अल्टरनेटिभ बीमा छ। हो, के बुझ्नु पर्यो त भन्दाखेरि हामीले त इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट चाहिँ सबैभन्दा कम लोवर मिनिमम भ्यालु जसको आएको छ त्यसलाई चुज गर्छौँ भनेर पढेका थियौँ नि। हो, हुन पनि त्यही हो, इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट चाहिँ जसको कम छ त्यसैलाई सेलेक्ट गर्ने हो। तर यहाँ के भन्यो त क्वेसनले भन्दाखेरि ब्याङ्क लोनमा 2% भन्दा बढी छ भने पनि हामी के गर्छौँ? ब्याङ्क लोनलाई छनौट गर्छौँ भन्यो। यहाँ यसमा सबैभन्दा कम कसको छ भने यहाँ सबैभन्दा कम कसको छ? अहिले कमर्सियल पेपरमा आएको छ। अब यदि कमर्सियल पेपरमा 14% आएको छ नि भने यदि यो ब्याङ्क फाइनान्सिङ त 17.05 छ, यो सबैभन्दा कम जस्तो यो कमर्सियल पेपरमा आएको छ भने 14% आएको छ भने 2% मोर, के अरे मोर देन 2% भनेपछि सबैभन्दा कम आएको यो 14 हो। 14मा 2 जोड्यो भने कति हुन्छ? 16% हुन्छ नि। हो, 16% आयो नि। अब यो ब्याङ्क फाइनान्सिङ चाहिँ तबसम्म हामी चुज गर्छौँ कि जब चाहिँ यो चाहिँ 2% मोर देन भनेपछि 2% सम्म छ भने हामी अब त्यसलाई चाहिँ त्यतिखेर ब्याङ्क लोनलाई सिलेक्ट गर्छौँ, अन्यथा ब्याङ्क लोनलाई हामी सिलेक्ट गर्न सक्दैनौँ भनेको छ। अब 14मा 2 16% हो यो, यहाँ चाहिँ कति छ? 17.05 छ। अहिलेको कन्डिसनमा है त, अहिलेको कन्डिसनमा यदि ब्याङ्क लोन चाहिँ 16% यहाँ हाम्रो आन्सर आएको थियो भने हामी ब्याङ्क लोनलाई छनौट गर्थ्यौँ है त, किनभने 2% मोर देन ब्याङ्क फाइनेन्सको चाहिँ फ्लेक्सिबिलिटी छ भने। त्यही भएर यदि यहाँ चाहिँ 16% 15% आएको थियो भने हामी यो ब्याङ्क लोनलाई नै छनौट गर्थ्यौँ। तर अहिले त 14मा 2 भनेपछि 16% भन्दा धेरै छ नि त ब्याङ्क लोन, त्यही भएर 16% के अरे 2% जोड्दाखेरि 16 हुन्छ। 16% भन्दा धेरै छ भने अहिले ब्याङ्क लोनलाई हामी छनौट गर्दैनौँ। ब्याङ्क लोनलाई चाहिँ त्यतिखेर छनौट गर्थ्यौँ जब चाहिँ 16% भनेको 2% यहाँ जोडेर सबैभन्दा कम जसमा आउँछ त्यसमा 2% जोड्दाखेरि यदि ब्याङ्क लोन चाहिँ पुग्छ भने त्यतिखेर गर्छौँ। अहिले त धेरै छ नि, 17.0 भनेपछि त हामी यसलाई सिलेक्ट गर्दैनौँ है। We prefer commercial paper. We prefer commercial paper because cost of bank financing is more than 2% भन्छौँ। We prefer, हामी कमर्सियल पेपरलाई चाहिँ प्रिफर गर्छौँ because कारण किनभने cost of bank financing is higher more than 2% भनेको हाम्रो कमर्सियल पेपर त 14% हो, 14% हो भने 14मा 2% जोड्यो भने 16% पुग्छ। तर ब्याङ्क फाइनान्सिङले के भन्यो त भन्दाखेरि 2% चाहिँ बढी छ भने पनि हामी त्यतिखेर चाहिँ ब्याङ्क फाइनान्सिङलाई चुज गर्छौँ। तर ब्याङ्क फाइनान्सिङ हाम्रो आन्सर कति आयो? 17.05 आयो भने 16% आएको थियो भने हामी के अरे ब्याङ्क फाइनान्सिङलाई चुज गर्थ्यौँ। तर 16% भन्दा धेरै छ नि त, त्यही भएर चाहिँ हामीले अहिले कसलाई छनौट गर्नु पर्यो? कमर्सियल पेपरलाई भनेर यसरी लास्टमा रिजन दिनुपर्ने हुन्छ भने यति गरेपछि यो क्वेसन पनि कम्प्लिट भयो। अब अर्को क्लासमा हामी के गर्छौँ त भन्दाखेरि एफडब्ल्यू 2081मा सोधेको एनालाइटिकल क्वेसनलाई सोल्युसन गर्नेछौँ। तबसम्मका लागि म प्रेजेन्टर नरेश राज भट्ट पनि बिदा हुन्छु। Thank you, all the best.